परिवार पाल्छु सुख दिन्छु भनेर जानुभएको होइन। अब त्यस्तै हो, उहाँ त्यस्तो हुनुभयो। अनि बच्चा बच्ची सबैको बिजोग भयो बाबुआमा, अनि एउटै मात्रै छोरा हुनुहुन्थ्यो उहाँ। अनि त्यस्तो भयो, पछि सुन्यो त्यस्तो भयो भनेर। अनि 71 सालमा बित्नुभयो उहाँ। अनि हामी उहाँ गाउँमा बस्न मन लागेन, फेरि हामी 71 सालमै चितवन आएर भाडामा बसेका थियौँ।
चिटिक्क परेको पक्की घर बिमलाको हो। बाहिरबाट झट्ट हेर्दा सबै ठिकठाक नै छ, तर बिमलाको मन खुसी भने छैन। उनका आँखा सधैँ बगिरहन्छन्।
विवाह भएको कति वर्षपछि जानुभएको थियो उहाँ विदेश?
अब त राम्रो छ नि।
होइन, सम्हालिनु अब त, अहिले त राम्रो छ नि।
भइसकेको छ चित्त।
यति राम्रो घर उनको श्रीमान लोकबहादुर दमाईको ब्लड मनी बापतको रकमबाट ठडिन सफल भएको हो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। म किरण पौडेल आज पनि उपस्थित भएको छु मुलुकको मध्यभाग चितवन, चितवनको चैनपुर, जहाँ स्वर्गीय लोकबहादुरको परिवार बस्छ। आज हामी त्यहीँ आइपुगेका छौँ र यो विशेष भिडियो सामग्री तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, यो सामग्री सबै विदेशमा बस्ने नेपाली कामदारको लागि हो जो समस्यामा परेका छन्। दर्शकवृन्द, बिमलाको राम्रो चिटिक्क परेको घर छ, तर उनका श्रीमान भने उनीसँग छैनन्। उनको शरीर र भौतिक सम्पत्ति सामान्य परिवारको लागि पुग्दो छ, तर मनमा कति शान्ति छैन। गत 2071 सालमा दुबईमा उनका श्रीमान लोकबहादुर सदाको लागि अस्ताए। सवारी दुर्घटनामा परी उनको ज्यान गएको हो, तर यो सत्यलाई मान्न बिमलालाई निकै गाह्रो छ। उनी अहिले पनि दुबईबाट श्रीमानको फोन आउँछ कि भन्ने भ्रममा छिन्। तर यो त भ्रम हो नि बिमलाजी, हामीले प्रश्न गर्यौं। उनी केही बेर रोकिन्छन्, बोल्न सक्दिनन्, फेरि आँखाबाट आँसुका भल बग्न थाल्छन्। यो तितो सत्य झुटमा परिणत होस् र आफ्नो मनको राजा दुबईबाट फेरि घर फर्कियोस्, उनको यति चाहना छ। उनले वैदेशिक रोजगारीको क्रममा विदेशमा दुःख पाएका नेपाली कामदारको हितमा काम गर्दै आएको आशा फाउन्डेसनको सहयोगमा ब्लड मनी बापतको 52 लाख रुपैयाँ क्षतिपूर्ति प्राप्त गरिन् र त्यही रकमबाट यो चिटिक्क परेको घर उनकै स्वर्गीय श्रीमान लोकबहादुर दमाईको नाममा ठड्याएकी छिन्। आज भने हामीसँग फाउन्डेसनकी आशा लामा पनि सँगै आइपुगेकी छिन्, जसलाई बिमलाको घरमा घरका सदस्य सबैले भगवान जस्तै मान्ने गरेका छन्। हामीले उनकै घरमा आशा लामासँगै बिमलासँग पनि कुराकानी गरेका छौँ।
दुबई पुग्नुभएका उहाँ कहिल्यै नआउने गरी उतै बिलाउनु भयो। परिवारमा परेको त्यो वज्रपात त्यतिखेर सह्य थिएन, तर अहिले भने ब्लड मनी मार्फत प्राप्त भएको रकमबाट अहिले पारिवारिक सुख मिलेको छ। आफ्नो मान्छे त छैन, तर कानुनी रूपमा प्राप्त गर्ने रकमले केही सुख र शान्ति भने पक्कै पनि मिलेको छ। आज हामी कुराकानी गर्दैछौँ चितवनको चैनपुर निवासी बिमला परियार र बिमला परियारको यो घरमा बसेर हामीले कुराकानी गरिरहँदा हामीसँग आशा फाउन्डेसनकी संस्थापक अध्यक्ष आशा लामा पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी कुराकानी गर्नेछौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much.
म बिमलाजीबाट कुराकानीको सुरुवात गर्न चाहन्छु। तपाईँको श्रीमानको दुबईमा दुर्घटनामा परेर निधन भएपछि प्राप्त भएको ब्लड मनी मार्फतको रकमबाट यो घर बन्यो, होइन?
हजुर।
के थिए योजना? श्रीमान विदेश जाँदाखेरि के थिए सपना, के भनेर जानुभएको थियो?
अब पहिला त अब त्यही त हो नि, अब कमाउँछु होइन, परिवार पाल्छु सुख दिन्छु भनेर जानुभएको होइन।
अब त्यस्तै हो, उहाँ त्यस्तो हुनुभयो। अनि बच्चा बच्ची सबैको बिजोग भयो। बाबुआमा अनि एउटै मात्रै छोरा हुनुहुन्थ्यो उहाँ। अनि त्यस्तो भयो, पछि सुन्यो त्यस्तो भयो भनेर। अनि 71 सालमा बित्नुभयो उहाँ। अनि हामी उहाँ गाउँमा बस्न मन लागेन, फेरि हामी 71 सालमै चितवन आएर भाडामा बसेका थियौँ।
विवाह भएको कति वर्षपछि जानुभएको थियो उहाँ विदेश?
अब त राम्रो छ नि बाउ,
होइन, सम्हालिनु अब त, अहिले त राम्रो छ नि।
अब राम्रो भइसकेको छ, चित्त नदुखाऊ।
कुराकानीको सुरुवात मात्रै के गर्न पाएको थिएँ, उहाँ भक्कानिनु भयो। विगतका पीडाहरू सम्झेर आफूलाई सम्हाल्न सक्नुभएको छैन। म आशाजीसँग कुराकानी गर्छु। अब रोएर पनि त हुँदैन, उहाँलाई सम्झाउनु होला न तपाईँले।
त्यही त
तपाईँको आँखा पनि रसायो क्या?
होइन, मलाई बिमलालाई सम्हालेको छु। जब ऊ मेरोमा आएको थियो त्यति बेला धेरै पीडा थियो उसलाई होइन, र उसको हस्बेन्डको बारे जुन चाहिँ ब्लड मनी पाउने थियो उसले पाउनुको लागि धेरै प्रयास गरेको रे, नपाएर लास्टमा ऊ मेरोमा आएको थियो। जब मेरोमा आयो बिमला त्यति बेला मैले उसलाई हिम्मत दिएँ र मेरो साथ दिएँ र उसको परिवारलाई पनि जे सक्दो सहयोग गर्नु सक्छु म सक्छु गर्छु भनेर चाहिँ अगाडि बढेँ। अन्त हामी लड्यौँ। अन्त आफ्टर 2 वर्ष लाग्यो बिमला, कति लाग्यो? झन्डै
लाग्यो नि म्याम, तपाईँ 2 वर्ष लाग्यो।
2 वर्ष बादमा चाहिँ हामीले उसको ब्लड मनी निकाल्नु सफल भयौँ।
कसरी भेट भयो बिमला म्याडमसँग तपाईँको, कसरी चिनजान भयो?
पहिला त अब चिनजान थिएन म्यामसँग। अनि पहिला चाहिँ अब उहाँबाट पैसा पठाउँछ भनेर हामीले कागजपत्र पुरै पेस गरिदिएको थियौँ उहाँ। अनि आउँछ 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 आउँछ, अनि आउँदै आएन। अनि पछि अनि उहाँलाई पठाउने उहीँ मेन पावरमा गएर कुरा गऱ्यो भने हुन्छ भनेर भन्नुभयो। अनि मैले चिनेको थिइनँ, अनि म्यामलाई चिनेको पनि थिइनँ, अनि कहाँ बस्नुहुन्छ, अफिस कहाँ छ भन्ने थाहा पनि थिएन। अनि म्यामबाट पुगेपछि अनि तिमी नआत्तिऊ, तिम्रो अधिकार म दिलाएरै छाड्छु, तिमी नरौ भन्नुभयो म्यामले। अनि वहीँ म्यामसँग हिँडेँ। अनि फेरि आउँछ आउँछ यो महिनामा आउँछ भनेर मोबाइल सब स्विच अफ गरेर फोनै नलाग्ने गरेर राखिदिनु भयो उहाँहरूले। अनि पछि म्यामले दुबई गएर नि भन्नुभयो, अनि तिमी नआत्तिऊ, तिम्रो रकम आउँछ, तिमीलाई राम्रो हुन्छ भनेर म्यामले लडिदिनु भयो। अनि पैसा आयो, अनि मैले जग्गा किनेर नि घर बनाएँ। म्यामसँग यति गर्नुभएको नै अब आशा म्यामले अब उहाँबाट चाहिँ आश मात्रै देखायो कि त हामीले पाएन। अनि म्याम लडिदिनु भयो, पायो हामीले।
उनीहरूले आश मात्रै देखाइदिए, आशा म्यामले चाहिँ रिजल्ट दिनुभयो। आशाजी जस्तै कस्तो थियो त्यतिखेरको वातावरण, उहाँ कसरी तपाईँसम्म पुग्नु भएको थियो अनि कसरी प्रक्रिया सुरु भएर अहिलेको यो अवस्थासम्म आइपुगेको छ, त्यो थोरै बताइदिनुहोस्।
जब मैले उसको हस्बेन्डको मृत्यु के कारण भयो भनेर बुझेँ, उसले भन्यो it was गाडीको एक्सिडेन्ट। सो मलाई थाहा छ गाडीको एक्सिडेन्ट भनेको त्यहाँनिर ब्लड मनी पाउँछ, किन गाडीको इन्सुरेन्स हुन्छ, त्यो इन्सुरेन्सको बापत उसले ब्लड मनी पाउनुपर्छ, त्यो चाहिँ उसको अधिकारै हो। त्यसै कारण मैले उहाँको पहल सुरु गरिदिएँ र उहाँले जुन सुरु गर्नुभएको थियो पहल त्यो कहाँसम्म पुगिरहेछ भनेर पनि मैले हाम्रो यो भिजा काउन्सिलर सेक्सनमा जानेर चाहिँ परराष्ट्र मन्त्रालयको विभागमा गएर बुझेँ। पहल गरेको छ भन्छ तर रिजल्ट दिनुभएको थिएन। र एज पर the ल यो ब्लड मनी इन्सुरेन्सको मनी आउनु भनेको म्याक्सिमम् 6 मन्थ्स हो या 1 इयर हो, त्योभन्दा बढी जाँदैन, किन it's legal process हो नि त, त्यहाँ त सिस्टमले चल्ने देशमा आफ्नो लिगल प्रोसेसले हुन्छ। तर उहाँको चाहिँ 2 वर्ष बितिसक्दा पनि पाएन नि। तिमीले कहिले पायो? 2016मा पाएको हो, 16मा पाएको हो कि 17मा पाएको?
17मा
17मा पाएको। सी मरेको चाहिँ कति 2071, 4 वर्ष पायो होइन।
4 वर्ष 3 वर्ष पुरा भएर पाएँ
तर खास पाउनुपर्ने थियो 6 to 1 year, 6 months to 1 इयरभित्र पाउनुपर्ने थियो। सो धेरै लड्नु पर्यो, धेरै झगडा गर्नु पर्यो, कानुन सिकाउनु पर्यो होइन, धेरै गर्नु पर्यो।
पऱ्यो।
तर जे होस् इन the and हामी सक्सेसफुल भयो, उसको ब्लड मनी आयो।
2071 सालमा घटेको घटनामा चाहिँ तपाईँको श्रीमान दुबईमा बित्नुभयो।
हजुर,
त्यतिखेर त तपाईँहरू गोर्खामै हुनुहुन्थ्यो।
हामी गोर्खामै थियौँ।
ए, कसरी घटनाको बारेमा कसरी थाहा पाउनुभयो?
थाहा त हामीलाई अब पहिला हामीसँग अब दिनमै 2-3 चोटि फोन गर्नुभएको थियो।
अनि अब मेरो छुट्टी हुने बेला भयो, अब म जान्छु, अनि फोन राखिदेऊ भन्नुभयो। अनि फोन राखेर अब छुट्टी भयो। अनि भोलिपल्ट 8 बजेपछि अब रोज फोन आउने जहिले पनि बिहान, अनि फोन आएन किन आएन भनेर हामी त्यतिकै बस्यो। अब पैसा थिएन होला, अनि फोन आएन भनेर हामी त्यतिकै बसिरह्यौँ। अनि बेलुका एक्कासी अब साथीले फोन गर्यो। अनि मैले आमासँग भने किन दुबईको नम्बरबाट फोन आएछ, कसको होला भने मम्मीले भन्नुभयो उठाउनु भन्नुभयो। मैले उठाएँ। अनि उहाँले चाहिँ भन्नुभयो कि साथीले, अब उहाँको साथीले चाहिँ भन्नुभयो अनि हजुर लोकबहादुरको मिसेस कि दिदी भनेर भन्नुभयो। अनि मैले मिसेसै हो भनेर भने। अनि सन्चै हुनुहुन्छ? सन्चै छु भनेर भने। अनि मैले उहाँ कहाँ जानुभएको नि होला भने ड्युटी जानुभएको, सन्चै हुनुहुन्छ भन्नुभयो उहाँले। अनि मलाई त कस्तो भयो भने अब भित्रभित्र अब कहिल्यै फोन नगर्ने मान्छेले गर्दाखेरि है भित्रभित्र कस्तो कस्तो भयो क्या। अनि मलाई अब होइन फोन हान्छु एकचोटि भनेर अनि रिचार्ज गरेर अनि उहाँको मोबाइलमा फोन हान्दाखेरि फोन लागेन। अनि नलागेपछि अनि म त्यत्तिकै आत्तिएर हिँडेँ। अनि अब घरमा बसौँ भने अब त्यही हो, फेरि अब धेरै मान्छे छ होइन, यसलाई के भयो भन्ने होला, फेरि म एकतिरै गएर बोल्छु भनेर अनि जाँदै थिएँ, गोठमा जाँदै थिएँ। अनि ठ्याक्कै त्यहीँ कम्पनीबाट अब फोन आएर कम्पनी नेपाली भाइलाई नै बोल्नु दिनुभयो कम्पनीमा। अनि उहाँले फोन गरेर भन्नुभयो अनि भाउजू दाइ यस्तो हुनुभयो, अब गाडी एक्सिडेन्ट पर्नुभयो, के अरे सन्चो हुन्छ, भगवान् के अरे भगवान् सम्झेर बस्नु, केही हुन्न दादालाई भनेर भन्नुभयो उहाँले। अनि त्यति भनेपछि अनि मलाई चाहिँ अब बचेरै आउनुहुन्छ जस्तै मनमा चाहिँ लागेको थियो। अब पछि अब छ छ छ भन्दा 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 अब हामी सोझो ठाउँमा होइन, दुर्गम क्षेत्रमा अब हामीलाई केही थाहा थिएन। यदि पहिल्यै यति थाहा थियो र अनि आशा म्यामलाई भेटेको थिएँ भने, चिनेको थिएँ भने यस्तो गर्नुपर्छ भनेर सबैले भनिदिएको भएदेखि पहिला अब सुरुमा उहाँको अब लास नेपाल नल्याउँदै म्यामलाई समाउनु पाए भए म्यामले अब म्यामलाई त भन्नुहुन्थ्यो होला नि त उहाँहरूले, अब उहाँ हुनुहुन्न बितिसक्नुभयो भनेपछि म्यामले अब पाउने रातहरू त्यही बेला तोकिदिनुहुन्थ्यो होला। अब हामीलाई त्यो केही थाहा भएन। अनि पछि
उताबाट फोन गर्नेले चाहिँ घाइते हुनुहुन्छ, उपचार भइरहेछ भन्ने कुरा गरे,
हजुर घाइते हुनुहुन्छ भनेर भन्नुभयो। लास त
तर त्यस्तो रहेनछ, दुर्घटनामै बितिसक्नु भएको रहेछ।
हस्पिटल लगेर अनि उपचारको रूपमा अब मृत्यु भएछ, उनीहरूले झुक्क्यायो। अनि हस्पिटलहरूको कार्डहरू अब हस्पिटलमै मृत्यु भएको भनेर आयो। अनि त्यो आएपछि अनि
कति दिनपछि चाहिँ थाहा भयो अब उहाँ हुनुहुन्न संसारमा? 15 दिनमा थाहा भयो।
15 दिनमै थाहा भयो। अनि म्यामले भन्नुभएको थियो हामी लास लिएर आएर नि हामी काम चोखेर नि म्यामबाट जाँदाखेरि अनि म्यामले किन के अरे यति छिटो लास लिएर आयो भनेर गाली पनि दिनुभयो लास ल्याउनुलाई। अनि म्यामले भन्दाखेरि होइन भयो अब लिएर आयो भनेर के के कुरा गर्यो म्यामलाई। अनि उहाँको पाउने रकम सबै पाउनुहुन्छ भनेर भन्नुभयो। अनि दिएन, आश देखायो, अब भोलि आउँछ पर्सि आउँछ भन्ने मलाई होइन, अब पठाइदिएला भन्ने ढुक्क ढुक्क बसेर अनि मेरो अनि कहीँबाट आधार नदेखेर मैले म्यामलाई समायो।
कतिको चाहिँ उता निधन भइसकेपछि शव ल्याउन पनि कति समस्या हुन्छ क्या तपाईँहरूलाई, त्यस्तो भएन?
भएन, हाम्रो अब 15 दिनै लागेन।
भनेको षड्यन्त्रपूर्वक रूपमै त्यो पैसा हत्याउनको लागि चाँडै चाँडै शव पठाइदिएको रहेछ के रहेछ?
होइन, जस्तो कि जब पुलिस रिपोर्टमा एक्सिडेन्टल केस हुन्छ भन्छ, तर उहाँहरूको पावर अफ अटर्नी लिन्छ कि सरकारले त्यो डेड बडीलाई रिप्याट्रिएसनको लागि पावर अफ अटर्नी माग्छ। त्यति बेला उहाँले सबै आफ्नो डकुमेन्ट यहाँबाट पठाउँछ। त्यसलाई चाहिँ के गराउँछ भने एम्बेसीलाई चाहिँ सबै जिम्मेवारी दिएको छु मैले भनेर त्यो हो। तर आजसम्म लट अफ एम्बेसीले यो आफ्नो रेस्पोन्सिबिलिटी सही ढङ्गले निर्वाह गर्नु सक्नु भएको छैन। र मैले मेरो सरकारलाई जहिले पनि यही प्रश्न गर्छु कि जब एउटा नेपाली मर्छ भने उसको परिवारको बारे किन सोच्नुहुन्न? कमाउने एउटा जब छोरा या छोरी जो पनि विदेशमा गएर मृत्यु हुन्छ, उहाँलाई त त्यो घरमा त धेरै वज्रपातै हुन्छ नि त, कमाउने मान्छे छैन। त्यसमाथि पनि उसले पाउने क्षतिपूर्तिको बारे सरकारले पहल गरिदिनु भएन भने सालौँ साल लाग्छ भने त्यो परिवारलाई फेरि कसरी, त्यो परिवारको लाइफ कसरी चलेको हुन्छ, कसैले सोच्नु भएको छ? हो, त्यसै कारण मैले चाहिँ जो पनि वैदेशिक रोजगारमा समस्या पर्नु भएको छ, मृत्यु भएको छ, उहाँहरू मेरोमा आओस् भन्छु कि उहाँले पाउने क्षतिपूर्ति र न्याय त्यो म 100% नेपाल सरकारको थ्रु होस् या विदेश सरकारको थ्रु होस्, म चाहिँ उहाँलाई न्याय दिएरै छोड्छु।
तर अब कानुनी रूपमा चाहिँ उहाँले जति दुःख पाउनुभयो त्यति झन्झट झमेला झेल्नुपर्ने थिएन।
छैन। एक्चुली जस्तो युएईको लेबर लमा जो छ, वैदेशिक रोजगारमा जाने कामदारहरू यदि एक्सिडेन्टमा परेर मृत्यु हुन्छ, त्यहाँ के कारणले मृत्यु, जस्तो कम्पनीमा काम गर्दा गर्दा लड्यो भने वर्कम्यानसिप इन्सुरेन्स हुन्छ, त्यसको पनि ब्लड मनी पाउँछ। र गाडीमा एक्सिडेन्टल ट्राफिक क्रसमा कुनैमा एक्सिडेन्टमा पऱ्यो भने पनि त्यो गाडीको इन्सुरेन्स हुन्छ, which is also equivalent death भयो भने ब्लड मनी हुन्छ, त्यो ब्लड मनी पाउँछ। तर
उहाँहरूको त पहिला शव आयो, त्यसपछि पनि धेरै समस्याहरू आइपरे। तपाईँसँग भेट भएपछि र तपाईँले पहल गरेपछि मात्रै उहाँहरूले ब्लड मनी बापतको रकम पाउनुभयो। खास नियम र प्रक्रिया चाहिँ के हुन्छ? त्यो डेथ बडीसँगै राहत अथवा त्यो ब्लड मनी बापतको रकम पनि आउने हुन्छ कि के हुन्छ?
होइन, एक्चुली डेड बडी चाहिँ आउँछ अगाडि नै, किनभने त्यो पेरेन्ट्स जस्तो परिवारलाई आफ्नो त्यो डेड बडी कहिले आउँछ भने चाहिँ हुनु चाहिँ उहाँले एम्बेसीलाई पनि धेरै प्रेसर दिइरहेको हुन्छ। तर डेड बडी आउनुको लागि अलिक टाइम किन लाग्छ भने डेड बडीको बारे त्यो कन्ट्रीमा त उसको पुरा पुलिस रिपोर्टहरू तयार हुनुपर्छ, त्यसले गर्दा चाहिँ टाइम लिन्छ। तर यो जस्तो एक्सिडेन्टल डेथकोमा चाहिँ त्यति कन्ट्रोभर्सी हुँदैन, त्यस कारण त्यस्तो डेड बडीहरू चाहिँ तुरन्तै आउँछ।
श्रीमानको दुर्घटनामा परेर निधन भएपछि प्राप्त भएको ब्लड मनीले बनेको चिटिक्क परेको घर छ, छोराछोरीहरू पढेका छन्, जिन्दगी हेर्दाखेरि एभरेजमा खुसी नै छ, राम्रै छ, तर उहाँ हुनुहुन्न, उहाँको अभाव चाहिँ खड्किरहन्छ होला होइन?
हजुर, उहाँलाई त अब पटक पटक अब सम्झिरहन्छ नि। अब मान्छेलाई जति सुख आनन्द जे भए पनि अब उहाँ भने त जीवनसाथी हो नि त, अनि सम्झना त अब जहिले पनि आइरहन्छ।
प्रायः कस्तो कस्तो बेलामा विशेष गरी उहाँको धेरै सम्झना आउँछ?
अब आफूलाई अलिकति दुःख परेको बेलामा होइन, अब चाडबाड आएको बेलामा अनि अब सबैजना छ, अब उहाँ हुनुहुन्न होइन, अनि त्यतिखेर चाहिँ अनि धेरै याद आउँछ।
यो घर बनाउँदै गर्दा, घरभित्र तपाईँहरू भित्रिँदै गर्दा उहाँलाई धेरै सम्झिनुभयो अथवा घर बनाउँदाखेरि त्यो अप्ठ्यारो, सामान किन्न जानुपर्ने यताउता,
त्यतिखेर त झन् धेरै नै सम्झिएँ, अब रोएँ पनि। अब घर ढलान हुँदै थियो, अब त्यतिखेर त अब एउटा मान्छे अब धेरै सामान यो चाहियो ऊ चाहियो भन्दाखेरि अब त्यतिखेर चाहिँ उहाँलाई सम्झेर अनि भित्र बसेर रोएँ। अनि आमाले भन्नुभयो अनि तँलाई कसले के भन्यो भने, अनि छैन मलाई कसैले केही भनेको पनि छैन भने, अब सायद म उहाँलाई सम्झेर रोएको थिएँ। अब आमाले चाहिँ भन्नुभयो कसैले केही भनेर अनि बुहारी रोयो होला जस्तो लाग्यो होला आमालाई। अनि त्यतिखेर चाहिँ अब धेरै नै यादहरू आयो, अनि आफूलाई आपत पऱ्यो, दुःख पऱ्यो, अब उहाँ भइदिएको भए म अब यसरी हिँड्न पर्थेन, मैले केही बोल्न पर्थेन, केही गर्न पर्थेन जस्तो मनमा भएर अनि रोएँ पनि। अनि अब गर्न त गरेँ, अब सम्झना त अब जहिले नि भइरहन्छ।
छोराछोरीले कतिको कुरा गर्छन् बाबाको
नानीहरूले अब यस्तो हुन्छ, अब नानीहरूले उनी बुवाको कुरा गर्यो भने अब हामी रुन्छौँ, अनि हामी रोएपछि अब नानी बाबुले अगाडि नै पर्दैन, अनि कुरै गर्दैन उनीहरूले। अनि उनीहरूले पनि बुझेको छ बुवा छैन भनेर।
भनेको उनीहरूले पनि बुझेका छन्।
अनि अब फोटोहरू हेऱ्यो भने अनि यसो बुवाको कुरा गऱ्यो भने हामी रुन्छौँ, अनि त्यो कारणले अब बच्चाहरूले चाहिँ हामी रुवाको उनीहरूले हेर्न चाहँदैनन्, अनि त्यही भएर अनि उनीहरूले कुरै निकाल्दैनन्।
तर यो गाउँ त नयाँ हो तपाईँहरूको, गाउँलेले सोधिरहेको छन् होला होइन पटक पटक,
हजुर। पहिला त अब सोधिरहेको थियो, अब अहिले पनि अब नचिन्नेहरूले त आएर अनि श्रीमान कहाँ विदेशमा हुनुहुन्छ भनेर भन्नुहुन्छ। अब कहिले त अब छैन भन्न पनि सक्दिनँ, किनकि अब हुनुहुन्छ विदेशमै भनिदिन्छु कसैलाई चाहिँ होइन। अब चिनेकोहरूले चाहिँ अब
किन हुनुहुन्न उहाँ यो संसारबाट बिदा भइसक्नुभयो भन्न अझै आउँदैन है डर,
आउँदैन, लाग्दैन, अनि हुनुहुन्छ होला जस्तो लाग्छ। अब यहीँ नेपालमै घरमै भइदिएको भएछ, अनि छैन आउनुहुन्न जस्तो हुन्थ्यो होला। अब कहिलेकाहीँ त अब विदेशमा अब आउनुहुन्छ होला जस्तो त यादहरू भइरहन्छ।
तर त्यो भ्रम हो नि,
अब भरम भयो नि जे भयो नि, अब छैन, अब छैन त अब भयो नि, अब आउनुहुन्छ कि यताबाट आउनुहुन्छ कि आउनेछ कि आइदिए हुन्थ्यो।
आइदिए हुँदो भन्ने।
अनि यदि उहाँलाई देख्न पाए, अब राति देख्न पाए नि, अब सपनामा देख्न पाए नि, अनि यति धेरै रुन्थेँ उहाँलाई समाएर जस्तो लाग्छ। आत्तिन त आत्तिन्छ, धेरै आत्तिन्छ मन।
अबको तपाईँको बाँकी जीवन कसरी बित्छ? मान्छे तपाईँ भर्खर उमेर पुग्दैछ भर्खर, थप अरू नयाँ जीवनसाथी अथवा अरू जीवन अगाडि बढाउने त्यस्तो केही सोच विचार छ?
छैन त्यस्तो त, त्यस्तो मनले पनि सोच्दैन, अब सोचाइ पनि आउँदैन कि। अब जति जोसँग हुनु थियो अब उहाँसँगै भएँ। अब पुरा उहाँलाई लिएर बस्न नपाए पनि अब मेरो अब तिनवटा अब नानी बाबु छ होइन। अनि यदि मैले नानी बाबुलाई छोडेर गएँ भने मेरो बाबु नानीको भविष्य कस्तो होला के होला जस्तो लाग्छ, त्यस्तो आत्माबाटै सोच्दैन।
तर सहारा त चाहिने होला नि,
अब पछि भनेको अब छोराछोरीले अब तिनवटा नानीहरू छ होइन, अब एउटालाई नि एउटाले त अब हेर्ला नि।
पक्कै पनि हेरिहाल्छ। म आशाजीबाट थप कुरा जान्न चाहन्छु। खास ब्लड मनी बापत उहाँले 55 लाख रुपियाँ प्राप्त गर्नुभयो होइन?
कति भयो? 55 होइन, 52 लाख।
52
त्यो I think उसको बेलामा 200,000 दिराम पाउँछ है, 2 लाख दिराम पाउँछ।
52 लाख रुपियाँ। ए हजुर,
8 लाख नपाएको।
त्यति 8 लाख, ओके, यस now 8 lakh चाहिँ उसको लयरको फी भनेर एम्बेसीले काटेको छ,
ए भनेको युएई स्थित नेपाली दूतावासले।
नेपाल र लयरले काटेको छ। यो मेसेज चाहिँ जानु पनि पर्छ, किनभने उसलाई त्यही भने, तिमीलाई के भने त्यो पैसा काटेको बारे
वकिल खर्च भनेर कति
भनेर काट्यो।
अनि त्यति लाग्ने हो,
1465 रुपियाँ म्याम काटेको।
14,065 दिराम
दिराम 14,065 दिराम त्यति काट्यो।
होइन।
त्यति लाग्ने हो आशाजी?
As per Nepal government legal expenses fee त नेपाल सरकारले बेर्नेवाला थियो या सर्टेन पर्सेन्ट, यो चाहिँ क्ल्यारिटी छैन कि या सर्टेन पर्सेन्टेज एम्बेसीको लयरले लाई दिने हो कि भन्ने कुरा चाहिँ म पनि कन्फ्युज छु। I don't think, किनभने योभन्दा अगाडिको जुन केस मैले चापागाउँ परिवारको ल्याएको थिएँ, उहाँहरूलाई चाहिँ 200,000 दिरम नै पाएको, उहाँले चाहिँ 56 ल्याक्स चाहिँ पाएको छ, तर उसको केसमा चाहिँ लोयर फी भन्यो। सो I am confuse. यो चाहिँ अब एज अ मिडिया पर्सन यहाँले गएर परराष्ट्र मन्त्रालयबाट बुझ्नुहोस् कि कसैको एउटा नेपाली कामदारको केस लड्दाखेरि लोयर फी भनेर एम्बेसीलाई तिर्नुपर्ने हो कि होइन। ओके, म कन्फ्युज छु, किन पहिलाको केसमा एक पैसा लिएन, उसको जति पाउने 200,000 दिरमकै पैसा पठायो, तर बिमलाको केसमा चाहिँ लयरको फी भनेर काटेको छ। यदि होइन भने बिमलाले त्यो लयरको फीको पैसा पनि she should get it.
ए जस्तो बिमलाजी, तपाईँले यहाँ वैदेशिक रोजगार विभागबाट अथवा यहाँको म्यान पावरबाट, नेपालमा रहेका निकायबाट त्यस्तो क्षतिपूर्ति केही पाउनुभयो पाउनु भएन?
पाएन मैले। अब बुझ्न त अब सबै ठाउँमा गएको हो। अनि 2 वर्ष 2.5 वर्ष 6 महिना भइसकेको थियो उहाँ जानुभएको। अनि उहाँ चाहिँ थपेर बस्नुभयो। अनि हामीलाई यहाँ रिन्यू गर्नुभएको छैन, उहाँको म्याद गयो अनि नेपालबाट केही पनि पाउनुहुन्न भन्नुभयो। पाएन। अनि उहाँको अब
कति पनि पाइएन।
10,000 चाहिँ त्यो के भन्छ के किरिया खर्च, त्यो अब कहाँ हो घर होइन, गाडीमा लान यताउति अब त्यो खर्च भनेर 10,000 दियो।
क्रिया खर्च।
त्यति नै हो तपाईँले पाउने भन्नुभयो, अब त्यति नै दिनुभयो। अनि त्यति नै हो नेपालबाट।
जस्तो वैदेशिक रोजगार बोर्डले चाहिँ यहाँबाट जाँदाखेरि जीवन बिमा समेत गरेर पठाउने गरेको छ, उता भवितव्य केही भइहाल्यो भने त्यस बापतको रकम पाउने भनेर, त्यो त पाउनुपर्ने थियो नि, किन नपाउनु भयो?
जस्तो बिमलाको केसमा चाहिँ उसको हस्बेन्ड गएर 2 वर्षभित्र मृत्यु भएको भए चाहिँ उसले त्यो प्रबन्धन बोर्डकोबाट पैसा पाउँथ्यो होइन। I think उसको बेलामा उसको बुढा गएको 2014 12 13तिर कहिले होला, त्यस कारण त्यति बेला चाहिँ I think 5-7 lakhs to 10 lakhs rupees पाउँथ्यो। तर बिमलाको हस्बेन्डको चाहिँ 2 वर्ष 2.5 वर्ष हुनाले त्यो इन्सुरेन्स पोलिसीको टेन्योर जुन हुन्छ नि 2 वर्षको लागि भन्ने इन्सुरेन्स पोलिसी, त्यो चाहिँ एक्सपायर भएको थियो, 6 महिना बढी हुनाले चाहिँ उसले पाएन। तर एउटा चिज अर्को के भन्नु चाहन्छु भने वैदेशिक रोजगार प्रबन्धन बोर्डमा जुन इन्सुरेन्स गर्छ, अहिले नयाँ पोलिसी अस्ति श्रावणदेखि इम्प्लिमेन्ट भएको छ, त्यसमा चाहिँ वैदेशिक रोजगार गएको कामदारहरू विदेशमा गएर मऱ्यो भने 27 लाख पाउनुहुन्छ है। यो चाहिँ सबले बुझ्नुपर्छ।
ए भनेको अब यदि दुर्घटनामा पऱ्यो भने 27 लाख पाइन्छ।
यो अस्ति श्रावणदेखि नयाँ पास भएको छ, त्यसमा चाहिँ उहाँले मृत्यु भयो भने 27 लाख पाउनुहुन्छ। र उहाँहरूको घर परिवारमा पनि कोही बिरामी हुनुहुन्छ भने उनीहरूले पनि वैदेशिक रोजगार प्रबन्धन बोर्डमा आफ्नो डकुमेन्ट देखायो भने 50,000सम्म पाउनुहुन्छ। र यदि मृत्यु भएन र उपचार जस्तो कामदार नेपाल आउनु भएको छ, बिरामी हुनुहुन्छ, उहाँले बकाइदै त्यो 27 लाख पाउनुहुन्न, त त्योभन्दाको रकम जति उहाँलाई चाहिन्छ डक्टरले भन्नुभएको छ त्यो रकम पनि पाउनुहुन्छ। यो इन्फर्मेसन चाहिँ कामदारहरूलाई गएको जस्तो लाग्दैन मलाई। धेरै कामदारहरू बिरामी हुन्छ, आफ्नो आफ्नो घर जानुहुन्छ, उपचारको क्रममा छैन। तर त्यस्तै चाहिँ मैले एक दुईजनालाई पनि गरिदिएको छु जसको किडनीको प्रब्लम भएको थियो, उहाँलाई मैले वैदेशिक रोजगारमा डाइरेक्ट गरेर
जस्तै मैले यो विषय चाहिँ अलिक बढी प्रश्न पार्न खोजेँ। अहिले पछिल्लो नियमअनुसार चाहिँ विदेशमै यदि दुर्घटनामा अथवा भवितव्य उसको मृत्यु भयो भने 27 लाख र ऊ घाइते भएर अथवा बिरामी भएर नेपाल आएर उपचार गर्यो भने उपचार सबै खर्च र घरको सदस्य बिरामी भएको खण्डमा 50,000 सम्मको उपचार खर्च।
जेसुकै सबै 50,000 त्यो 2 वर्षभित्रको सबै देशको लागि, जब जो पनि वैदेशिक रोजगारमा विदेश जानुहुन्छ र श्रम स्वीकृति गरेर जानुहुन्छ उहाँहरूको लागि हो।
यो कुन कुन देशको लागि? जस्तै उहाँकै कुराकानी गर्दाखेरि 2 वर्ष 6 महिना भएको हुनाले 10 लाख रुपियाँ उहाँले पाउनु भएन, उहाँको त्यो 10 लाख रुपियाँ गुम्यो जुन पाउनुपर्ने अधिकार थियो। 2 वर्ष 6 महिनादेखि त उहाँको श्रीमान विदेशमै हुनुहुन्थ्यो, विदेशमै बसेर पनि त्यो रिन्यू गर्न सक्नुहुन्थ्यो उहाँले?
त्यो अहिलेसम्म चाहिँ भएको छैन र गर्छु भन्ने चाहिँ अहिले नयाँ पहल भइरहेको छ कि एम्बेसीले नै त्यो insurance policy, visa renew policy चाहिँ नेपालमा जुन गर्नुपर्ने चाहिँ एम्बेसीबाट गर्छु भन्ने चाहिँ आइरहेछ। तर त्यहाँनिर पनि धेरै लिगल कम्प्लिकेसन्स हुनु सक्ला होइन। जेन्युन मान्छेले त भिजा रिन्यू गरेर श्रम लिएला, कति त्यहाँ इलिगल तरिकाको पनि काम भइरहेको हुन्छ। त्यसको लागि पनि अगेन हामीले बढावा दिएको जस्तै हुन्छ उनीहरूलाई होइन। त्यस कारण सो गभर्मेन्ट is confuse होला, इम्प्लिमेन्टेसन चाहिँ गर्छु भनिरहनु भएको छ। म चाहिँ लाग्छ कि यदि एम्बेसीले जिम्मेवारी लिनु सक्छ भने कि यो कामदार यो कामको लागि जानुपर्छ, यसको लागि इन्सुरेन्स पोलिसी यो भने उनीहरूले रिन्यू गर्नु सक्यो भने होइन, it is good. तर जिम्मेवारीको साथ गर्नु पऱ्यो। फेरि अगेन कानुन चाहिँ बन्छ होइन, तर त्यो जिम्मेवारी लिएन भने त फेरि त्यहाँनिर करप्सन्स पनि त आउँछ नि।
त्यो इन्सुरेन्सको रिन्यू गर्नकै लागि ऊ नेपाल आउनुपर्ने हुन्छ कि त्यहीँको सम्बन्धित देशको दूतावास मार्फत पनि गएर उसले रिन्यू गर्न सक्छ कामदारले?
वैदेशिक रोजगार कामदारको हामी जुन श्रम गर्छौँ नि, त्यो हाम्रो नेपालको श्रमले गर्ने मात्रै हो त्यो इन्सुरेन्स र इन्सुरेन्स पोलिसी चाहिँ। अन्त नेपालको सरकारमा अहिले चाहिँ I think उनीहरूलाई प्रबन्धन बोर्डमा उनीहरूले 1500 बुझाउनुपर्छ जानुभन्दा अगाडि, श्रम स्वीकृति गर्दा 1500, त्यो चाहिँ प्रबन्धन बोर्डमा उनीहरूको लाइफ इन्सुरेन्स र त्यो मृत्यु भयो भने पाउने प्रबन्धन बोर्डले पनि दिनुहुन्छ, त्यो मिलाएर चाहिँ उनीहरूले 27 लाख अहिले पाउनुहुन्छ।
त्यही भएर ऊ नेपालै आउनुपर्छ। यसको बारेमा त बिमलाजीलाई पनि धेरै आइडिया भइसक्यो होला होइन, आफै परेको भएर पनि।
हजुर, अहिले त अब धेरैचोटि गइसकेँ, अनि पहिला त थाहा थिएन
धेरैचोटि गइसक्यो नि त।
हुन्छ, तपाईँले यो प्राप्त गर्नुभएको ज्ञान चाहिँ तपाईँ जस्तै अरू जो पीडित हुन्छन् नि तपाईँको छिमेकमा, तपाईँको आफन्तमा, उनीहरूलाई चाहिँ अब राम्रोसँग बुझाइदिनु होला के के गर्नु पर्दो रहेछ भनेर।
के बोल्नुपर्ने कसो बोल्नु। हजुर।
सबैजनाले तपाईँले जस्तो आशाजी फेला पार्दैनन् नि फेरि।
होइन, त्यस्तो अब आउनेहरू त्यस्तो कोही भेट्यो भने अब सोध्नुहुन्छ, अब कसरी मिल्यो के भयो भने अनि भनेर सोध्नुहुन्छ नि। अब मैले चाहिँ अब पहिला त मलाई केही पनि थाहा थिएन, अब मैले त अब आशा म्यामलाई भेटेँ अनि उहाँले नै अब मिलाइदिनु भएको हो भनेर भन्छु।
ठिक छ, 52 लाख रुपियाँ प्राप्त गर्नुभयो, त्यति धेरै रकम। मान्छे पैसा हात परिसकेपछि के गर्ने कसो गर्ने त्यसको व्यवस्थापन मुख्य कार्य हुन्छ होला कि त्यो क्षतिपूर्ति पाउनुभन्दा पनि त्यसलाई सही सदुपयोग कसरी गर्ने भन्ने बारेमा, यो घर बनाउने यसरी सेटल हुने बारेमा चाहिँ तपाईँले आफैले योजना बनाउनु भयो कि अरू कसैले तपाईँलाई प्रोत्साहन गर्यो?
मेरो आत्माबाटै त्यही नै हो,
ए,
सोचाइ नै त्यही थियो। अब अरू
एउटा चिटिक्कको घर होस् भन्ने सपना थियो,
थियो, अब यसरी हिँड्दाखेरि अरूको घर देखिन्थ्यो, आफ्नो घर हुन्थेन होइन। अब मैले पनि कहिले बनाउन सक्ने होला यस्तो जस्तो लाग्थ्यो। अनि फेरि अब काठमाडौँ हिँड्यो भने पाउँदैन यसले पैसा भनेर सबैले भन्ने, अनि त्यसो भन्दा त हरेस पनि खान्थेँ।
देखाउनु पनि थियो,
अनि मलाई चाहिँ अब आशा म्यामले भन्नुभएपछि अब ग्यारेन्टी मैले पाउँछु भन्ने आश त लागेको थियो मनमा। कसैलाई पनि भन्दिनँ कि जुन दिन पैसा पाउँछ त्यही दिन जग्गा किनेर म केही गरेर देखाउँछु भन्ने आत्मामै थियो कि मनमै थियो।
राम्रो हो नि है।
हो नि त, उसले माने सबले खिसी गर्थ्यो अरे उसलाई, तिमी कहाँ जाँदैछौ, कसलाई चाहिँ भेट्यौ काठमाडौँमा, तिमी फटाको हात त परेनौ, तिमी एक करोड जाँदैछौ भन्दा उसले के भन्यो अरे त्यति बेला, मलाई आउने जाने खर्चै मैले दिन्छु भन्नुभयो अरे के। अन्त पछि जब उसले पायो घर, उनीहरूले विश्वास गर्यो।
ठिक छ, मान्छेले क्षतिपूर्ति त प्राप्त गर्छ आशाजी होइन, तर यसरी सेटल नहुन सक्छ, किन भन्दाखेरि उसले प्राप्त गरेको रकम दुरुपयोग पनि हुनसक्छ। यसरी क्षतिपूर्ति प्राप्त गर्नेलाई जीवन व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा पनि तपाईँले केही त भन्नुहुन्छ होला। आफूले अब सहयोग गरिरहँदा, न्यायिक लडाइँ लडिरहँदाखेरि यो गर्नुपर्छ है, यो पैसाले तिमीले यो गर्नु, यसरी व्यवस्थापन गर्नु भनेर।
हो, डेफिनेटली। जस्तो बिमलालाई पनि मैले भने यो पैसा जुन आउँदैछ यो तिम्रो परिवारको लागि आएको होइन, सो यो पैसा चाहिँ तिम्रो सबभन्दा पहिला जमिन किन्नुपर्छ भन्ने नै भनेको, घर बनाएको हेर्नुपर्छ मैले भने यो सब मैले उसलाई भनेको कि। र तिम्रो कति कतिमा जमिन किन्दैछौ, घर कतिमा बन्दैछ यो पनि मलाई भन होइन, तिमी कहीँ न कहीँ कोही बेला चिट पनि हुनसक्छ नि भनेर मैले उसलाई त्यो पनि सबै बताइरहेको थिएँ।
हुन्छ नि,
तर उसले भन्यो, जब जमिन किन्यो उसले मलाई बतायो, म्याम मैले यतिमा जमिन किनेँ भन्यो। अन्त जब घर बनाउँदै थिएँ त्यहाँबाट सुरु गर्दा म्याम मैले त 20 लाखमा सिद्धिन्छु भने त बढेर गयो पैसा भन्दै थियो। उसले के सोचिरहेको थियो नि, मेबी अब 52 लाख पायो, 20 लाखभित्र जमिन किने, 20 लाखभित्र घर बनायो भने उसलाई 10 लाख चान्चुन चाहिँ उसले सेभ गर्छ भनेर सोचेको थियो उसले।
सेभ गर्ने
तर उसको बन्दै जाँदा बढ्दै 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 गएछ।
बढ्दै गयो होइन।
त्यस बेला पनि मैले भनेको थिएँ गाह्रो केही भयो भने म छु भनेको थिएँ, किन ऊ मेरै मेहनतिलो छ, म ऊमाथि चाहिँ पुरा विश्वास गर्छु। ऊ अरू जस्तो महिला चाहिँ छैन, ऊ आफ्नो मेहनत गरेर आफ्नो सासू ससुरालाई पालिरहेको छ, उसको छोराछोरीलाई राम्रो एडुकेसनमा दिइरहेछ भने म उसँग भेरी प्राउड पनि फिल गर्छु। सो हरेक महिला ऊ जस्तो हुनु पनि सक्दैन, बुझ्नु भएन?
ठिक छ।
सो उसले त आफ्नो लाइफको लागि हरेक कदममा उसले के गर्नुपर्छ भनेर उसले सङ्घर्ष आफूले गरेर आएको। सासू ससुरालाई हेर्नु भनेको आफ्नो 3टा छोराछोरी विदाउट एनिथिङ। म त्यही छक्कै पर्थेँ उसलाई। उसको सोर्स अफ इन्कम भनेको खास त्यस्तो थिएन, खेती गर्थ्यो अर्काकोमा होइन। तिमी के गर्थ्यौ?
अर्काको जग्गामा खेती गर्थेँ, ठेका गर्थेँ, अध्या गर्थेँ,
ऊ ऊ
ए कहाँ, यहीँ चैनपुरमै?
यहीँ चैनपुरमै 17 कट्ठा गर्थेँ।
हो ऊ
अनि मैले जहिले नै अनि खेत रोपेर अनि म्याम कहाँ जान नि भ्याउँथेँ, अनि फेरि आएर काम गर्न नि भ्याउँथेँ। अब यता पनि भ्याउँथेँ अनि उता पनि अब म्याम साथ दिनुभयो, उता नि लडेँ यता नि गरेँ, त्यसै गरेर बस्थेँ।
आशाजी, जस्तै उहाँले त तपाईँलाई फेला पार्नु भएर अहिलेको जीवनस्तर यसरी व्यवस्थापन भएको छ, नत्र त भाडाकै घरमा भाडाकै खेत गरेर बस्नु पर्थ्यो होला।
त्यसमै बस्नु पर्थ्यो।
तर सबै त तपाईँसम्म आइपुग्दैनन् होला, विषयवस्तु त बिगारिहाल्छ होइन?
धेरै यहाँनिर त मेरोमा आएको भनेको त्यो ठोक्केर आएको मात्रै हो कि,
0.%
भेरी लिमिटेड पर्सेन्ट। विस मेरोमा हरेक वैदेशिक गएको कामदारहरू मसँग आयो भने म उनीहरूको लागि I will give my 100%। उनीहरूको न्यायको लागि लडाइँमा क्षतिपूर्ति पाउनको लागि म 100% उनीहरूको लागि टाइम दिन्छु।
ए भनेको समस्यामा परेका।
समस्यामा परेकोहरू धेरै, जस्तो एउटा ब्लड मनी त वान थियो, कोही बिरामी पनि त हुनुहुन्छ नि विदेशमा, बिरामी हुनुहुन्छ तर उहाँको परिवार यहाँ छटपटिरहेको हुन्छ, के भइरहेछ भने हो त्यस्तो केसेसहरू आए पनि त्यो कम्पनीमा नेचर अफ the accident हेरेर, किन त्यो यदि लले कभर गरेको एक्सिडेन्ट हो भने त त्यो देशमा त्यहाँको देश कम्पनीले उसको त्यो इन्सुरेन्स पोलिसीबाट उसको उपचार पनि त गर्नुपर्छ नि। कतिवटा चिज छ त्यो लले बताउने कुरा हो होइन। र म धेरै कन्फिडेन्ट छु कि एटलिस्ट युएईमा त्यहाँको labour law is so strong, कामदारलाई कहिले पनि एक्सप्लोइटेसनमा पर्दैन, न्याय 100% पाउनुहुन्छ। तर कमी कमजोरी हाम्रैबाट छ, हामीले पहल सही ढङ्गले गर्नुभएको छैन कि, र हाम्रो पहलमा त्यो इन्ट्रेस्ट छ कि छैन होइन, एउटा फर्मेलिटी नै हो भनेर मात्रै गरेर छोडिदिनु भएको छ कि होइन, फलोअप छैन।
तपाईँ त एउटा फाउन्डेसनै स्थापना गरेर बस्नुभएको छ अथवा यसबारेमा अध्ययन अनुसन्धान पनि गर्नुभएको छ र तपाईँलाई थाहा छ, तर सबै कामदारलाई यति धेरै जानकारी नहुन सक्छ। उनीहरूलाई त त्यो इन्सुरेन्स गरे बापतको पैसा पनि पाइन्छ भन्ने पनि धेरैलाई जानकारी हुँदैन। धेरैले त झन्झट पनि मानिराखेका हुन्छन्, यो किन यस्तो गर्न लगाएको भनेर। त्यसको लागि ती कामदारहरूको लागि बोलिदिनको लागि सम्बन्धित देशमा दूतावास पनि छ। दूतावासको भूमिका कतिको प्रभावकारी छ यसमा, अथवा पीडित तपाईँहरूसम्मै पुग्नुपर्ने बाध्यता हो? दूतावास त्यति निरीह छ?
दूतावासमा त यहाँले अहिले यहाँले if you यहाँले त्यो कामदारहरूलाई कोही वैदेशिक रोजगार गएको पीडित कामदार भेट्नुभयो भने उहाँहरूको लागि इन्टरभ्यू लिनुहोस्, म रिक्वेस्ट गर्छु। त्यो सोध्नुहोस् कि एम्बेसीबाट कस्तो खालको सपोर्ट र सहयोग पाउनु भएको छ आजसम्म भनेर लिनुहोस् रिपोर्ट। सबैजनाको आन्सर हुन्छ छैन भनेर। म फोन पनि उठ्दैन।
फोन पनि उठ्दैन।
अहिले चाहिँ रिसेन्टली फोन उठ्छ, त्यो पहिलाको भन्दा चाहिँ अहिले चेन्जेस आएछ,
ए भनेको तुलनात्मक रूपमा सुधार हुँदैछ, यसलाई सकारात्मकै रूपमा लिउँ।
चेन्ज चाहिँ आएछ अहिले। अहिले चाहिँ पोजिटिभ छु म पनि अलिकति टेकिङ, किनभने धेरै मान्छेहरू जागरुक भएर आइसकेको छ अहिले कि, धेरै मिडियाहरू पनि आएछ र स्पेसली अनलाइन मिडियाहरू जो छ नि उनीहरूले कामदारको इस्युहरू लिएर आएको थियो। त्यो पहिला जब मैले सुरु 2011मा गर्दा I was the only one कामदारको इस्यु लिएर बोलिरहेको, त्यसै कारण रेस्पोन्स एम्बेसीले त्यति साह्रो गरेको पनि थिएन। अस्ति भर्खर पनि त्यो एउटा महिला विदेशमा के एक्सिडेन्ट, बिरामी भएर आउनु भएको थियो, एम्बेसीले राम्ररी गर्नुभएको थिएन। I will not say which country, तर जब यहाँबाट हामीले प्रेसर दियौँ, एम्बेसीले फलोअप गर्यो र ऊ नेपाल फर्क्यो। तर स्टिल उसको बिरामीको क्षतिपूर्ति पाएन, उसको रोगको क्षतिपूर्ति पाएन, के को यो सबै पाउनुपर्छ कि,
हो नि, त्यो त कानुनले दिएको कुरा त पाउनु पर्यो नि।
तर छैन त्यहाँनिर। त्यसै कारण घरेलु कामदारको इस्युमा मैले धेरै बोलेको छु र घरेलु कामदार बन्द हुनुपर्छ भनेर पनि पहल गरेर 2014मा घरेलु कामदार सरकारले बन्द पनि गरेको, किन त्यसमा धेरै चेलीबेटीहरू एक्सप्लोइटेसन परेको थियो। तर एम्बेसीले, यो चाहिँ म अहिले पनि भन्छु, एम्बेसीले त्यो एक्सप्लोइटेड चेलीबेटीहरूको लागि न्याय दिनु सकेको थिएन, न क्षतिपूर्ति।
विमलाजी के भन्न चाहनुहुन्छ उहाँलाई, आशाजीलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हाम्रो जिन्दगी नै बनाइदिनु भयो।
आज त मिठो खाना खुवाएर पनि स्वागत सत्कार गरिहाल्नु भएको छ।
हाम्रो परिवारकै अब खुसी गरिदिनु भयो नि त म्यामले नै। यति उहाँले साथ दिनु नभएको भएदेखि त अब अहिलेसम्म नै हाम्रो जिन्दगी त्यस्तै नै चल्थ्यो होला। उहाँलाई धेरै धेरै धन्यवाद।
आशाजी भान्सामै गएर उहाँसँग भात पनि पकाउनु भएको थियो। सबै पीडितसँग यो किसिमको घनिष्ठता हुन्छ कि विमलाजी एउटा उदाहरण मात्रै हो?
सबैसँग म उहाँलाई मेरो आफ्नो परिवार सम्झिन्छु कि उहाँ मेरो घरमा पनि आएर कति बस्नु भएको छ। So I treat them as a family.
त्यही त, अब विमलाजी मात्रै हो कि सबै पीडितसँग त्यस्तै हो?
सब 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 100%।
सम्भव रहन्छ।
जतिजना मसँग धेरै आउँदैन, मेरो संयममा छैन, भेरी लिमिटेड छ। सो त्यो लिमिटेडलाई त म 100% I can give my time.
त्यही त, एउटा अवस्था हुन्छ पीडित पीडामा हुन्छ र तपाईँले पहल गर्नुहुन्छ, उसले न्याय पाउँछ र त्यसपछि पनि तपाईँ सम्पर्कमै रहनुहुन्छ, त्यसपछिको सम्पर्क टुट्दैन।
त्यहाँ त त्यो त फ्यामिली बन्डिङ हुन्छ नि, परिवार भन्छौँ हामी त। यस्तो होइन नि कि उसलाई न्याय दियो, उसले पनि मलाई बिर्सिनुहुन्न भन्छु कि, म पनि उसलाई बिर्सिँदैन। किन हामी त्यो हामी जो सङ्घर्षको समयमा हामी लडिरहेको हुन्छ नि, त्यति बेला त हामी एउटा भेरी बन्डिङ बनिसकेको हुन्छ हाम्रो। सो we are close हुन्छौँ नि परिवार। म त मेरो लागि हरेक त्यो कामदारको परिवारहरू त मेरो लागि मेरो परिवारै हुन्छ।
ठिक छ, केही सल्लाह सुझाव?
बिमलालाई होइन, बिमलालाई त केही भन्नु पर्दैन मैले, ऊ यति हार्डवर्किङ महिला छ। अहिले हेर्नुहोस् उहाँले टेलरिङको आफ्नै सप पनि खोलिरहेछ होइन, उसले धेरै काम गर्छ। ऊ मैले भन्छु नि, आज त उसको घर छ, जमिन छ, एटलिस्ट लाइफमा सिक्योरिटी त छ नि। हिजो त्यो थिएन, तर हिजो त्यो सिक्योरिटी नहुँदा पनि उसमा मैले त्यो एउटा ड्राइभ दिएको थिएँ कि म केही गर्छु गर्छु, मेरो छोराछोरीको लागि गर्छु, मेरो सासू हुँदा पनि त्यो ड्राइभ उसमा दिएको थिएँ।
पीडामा हुँदा हुँदै पनि
आज त किन ऊ त आज त करोडौँको मालिक भइसकेको छ हौ, उसको जमिनको भाउ पनि बढ्यो अरे अहिले भन्दैछ। 14 लाख रुपियाँ कट्ठामा किनेको जमिन अहिले 25 लाख रुपियाँ कट्ठा भएछ।
भनेको आधा फाइदा भइसक्यो, लगभग आधा। ठिक छ, आशाजीलाई केही सल्लाह सुझाव केही दिनुपर्ने, म्याडम तपाईँको जीवनमा यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नुपर्ने केही छ
छैन, म्यामले त झन् के भन्ने, उहाँ त आफै पर्फेक्ट हुनुहुन्छ नि।
होला? केही केही होइन, केही तपाईँको दृष्टिबाट केही त्यस्तो अभाव, कमी कमजोरी?
कमी कमजोरी
छैन, अब मलाई उहाँले नै भन्नुहुन्थ्यो तिमी पैसा आएपछि यस्तो गर उस्तो गर भन्नुहुन्थ्यो। अब धेरै कुरा सिकाउनु भयो नि म्यामले, म अब यतिको कहाँ थिइरहने।
हो।
होइन, मान्छे सबै ठाउँमा सबै कुरामा सबै पूर्ण हुँदैन, कुनै केही आइडिया छ भने भनिदिनु होला भनेर।
ए भनिदिनु, आशा म्यामको कमजोरी बताइदियो, के के कमजोरी छ?
छैन छैन, त्यस्तो केही कमजोरी छैन, बताउनु पर्ने केही पनि छैन। छैन।
हस्, हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आशाजी यसरी नै पीडितहरूको उद्धार गर्दै जानुहोस्, पीडितको मनमुटुमा बस्न सफल हुनुहोस् र विमलाजीको उत्तरोत्तर प्रगतिको कामना। अर्कोचोटि आउँदाखेरि थप सफलताको सिँढी चढ्दै गरेको देख्न पाइयोस् है त।
हस्।
हस्,
अझै अन्त होइन, अर्कोचोटि आउँदा उसको परिवारको सबै यहाँ गाउँभरि रहेछ नि, दिदी बहिनी सबैको घरमा जानुपर्छ।
एक दुई दिन बस्ने गरी आउनुपर्छ। ल दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। एउटा विशेष कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ। यो कुराकानी हेरिसकेपछि तपाईँलाई केही भन्न मन लागेको छ भने कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईँलाई त्यस्तो कुनै समस्या परेको छ भने वैदेशिक रोजगारीका क्रममा त्यसको लागि पनि तपाईँले आशा फाउन्डेसनमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको माध्यम के बन्न सक्छ, केही हामी दिन सक्छौँ?
Phone number 9851059876।
हजुर, दिनुहोला।
हाम्रा दर्शकहरूलाई एकचोटि तपाईँ आफै भनिदिनु होला, कस्ता कस्ता किसिमका समस्या आउँदाखेरि उनीहरूले तपाईँसँग सम्पर्क गर्न सक्छन्?
वैदेशिक रोजगारमा जानुभएको सबै कामदारलाई कुनै न कुनै समस्या, स्यालेरीको होस् या सुविधाको होस् या न्यायको लागि होस् या क्षतिपूर्तिको लागि होस् या कोही मृत्यु हुन्छ या दुर्घटनामा परेको हो या बिरामी हुनुहुन्छ, कुनै न कुनै समस्या छ भने मलाई सम्पर्क गर्नुहोस्। मेरो नम्बर हो 9851059876। न्याय र क्षतिपूर्ति दिनु 100% म ग्यारेन्टी गराइदिन्छु। Thank you so much.
हस् दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र अरू सामग्री हेर्नको लागि चाहिँ हाम्रो अनलाइन टिभी नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।